के नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीमाथि हाबी बनेकी हुन् अर्की नायिका परमिता आरएल राणा? आजको हिट नेपालमा हुनेछ छोटो मिठो गसिप कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,18,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, नायक आयुष्मान देशराज जोशी र नायिका परमिता आरएल राणा केही समय प्रेममा परेका थिए, तर पछिल्लो केही वर्ष यता उनीहरूबीच प्रेम सम्बन्ध टुटेको छ र अहिले नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीको इङ्गेजमेन्ट समेत भएकोले गर्दा पनि अब यो सम्बन्धको बारेमा धेरै कुरा गरिराख्न त्यति आवश्यक नहोला। तर तपाईलाई जानकारी गराउँ, नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीको मुख्य भूमिका रहेको र उनीहरू नै जोडी रहेको चलचित्र चंगाचेट जुन कार्तिकको 16 गतेबाट रिलिज हुँदैछ, यो चलचित्रमा परमिता आरएल राणा पनि रहेको कारणले गर्दा यो प्रश्न धेरै सोधिने गर्छ कि आयुष्मान र प्रियंकासँग परमिताको स्क्रिन सेयर कस्तो होला, के उनीहरूले सहज तरिकाले काम गरे होलान् भन्ने धेरै प्रश्नहरू पनि सोधिने गर्छ। र यो बीचमा परमिता आरएल राणाले भने कलाकार सन्दीप छेत्रीसँग जोडी बाँधेकी छन् यो सिनेमाभित्र दर्शकवृन्द। र तपाईलाई जानकारी गराउँ, यो सिनेमाको दोस्रो गीत रिलिज भएको छ ढल्की ढल्की नाचन। यो गीतमा अल्मोडा उप्रेती राणाको स्वर रहेको छ भने तपाईलाई जानकारी गराउँ प्रियंका कार्की, आयुष्मान देशराज जोशी, त्यस्तै गरी रविन्द्र झा, सुरक्षा पन्त, त्यस्तै गरी सन्दीप छेत्री र तपाईलाई जानकारी गराउँ परमिता आरएल राणाको विशेष गरी यो गीतमा अभिनय रहेको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ यो गीतको भिडियोमा तपाईले सर्वाधिक धेरै देख्नुहुनेछ आयुष्मान देशराज जोशी र प्रियंका कार्कीलाई, उनीहरूको जोडीलाई सर्वाधिक धेरै फिचरिङ गरिएको छ र फिल्मको करिब 5 मिनट लामो यो गीतमा उनीहरू नै हाबी देखिएका छन्। प्रियंका र आयुष्मानको डान्स तपाईले यो गीतमा हेर्न सक्नुहुन्छ भने तपाईले सुरक्षा पन्त र रविन्द्र झाको डान्स पनि हेर्न सक्नुहुनेछ। रविन्द्र झा र सुरक्षा पन्तको केमिस्ट्रीलाई छोटो देखाइएको छ भने प्रियंका कार्की र आयुष्मान देशराज जोशीको जोडीलाई सर्वाधिक धेरै देखाइएको छ भने सन्दीप छेत्रीले काल्पनिक रूपमा सम्झिएका छन् परमिता आरएल राणालाई, जो फिल्ममा उनकी प्रेमिका रहेकी हुन्छन्। र सिनेमाको यो गीत भरि नै प्रियंका र आयुष्मान हाबी भए तापनि दर्शकले भने परमिता आरएल राणाको छोटो जुन उपस्थिति छ त्यसलाई अत्याधिक धेरै मन पराउनु भएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गरौँ अधिकांश दर्शकले यो गीतमा विशेष गरी परमिता आरएल राणाको प्रशंसा गर्नु भएको छ। नेपाली सिनेमाले एक प्रकारले फड्को मारेको यो गीतले पनि देखाउँछ दर्शकवृन्द। धेरै दर्शकले प्याम प्याम परमिता is best भन्नुभएको छ। Love you Paramita, oh nice song mister RJ, दामी दामी। त्यस्तै गरी धेरैले परमिता आरएल राणाको छोटो भए तापनि उनको अत्याधिक राम्रो पर्फर्मेन्स रहेको र उनी चाहिँ प्रियंका र आयुष्मानमाथि हाबी भएको भन्ने कमेन्ट धेरै आएको छ। र गीत सार्वजनिक भइसकेपछि यो गीतले निकै नै चर्चा पनि पाइरहेको छ अहिले। र यो सिनेमा कार्तिकको 16 गतेबाट रिलिज हुँदैछ। डार्क कमेडी यो सिनेमालाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् भने माधव वाग्ले र तपाईलाई जानकारी गराउँ शर्मिला पाण्डेले यो सिनेमालाई निर्माण गरेका हुन्। दर्शकवृन्द, चंगाचेटको यो गीत डान्सिङ नम्बरमा तयार पारिएको छ र गीतको भिडियो पनि निकै आकर्षक छ। पार्टी सङको रूपमा यसलाई प्रस्तुत गरिएको छ र गीतमा तपाईले हेर्नुभयो भने प्रियंका कार्की र आयुष्मान देशराज जोशी त हाबी छन्, तर पनि प्रियंका कार्की सँगसँगै परमिता आरएल राणा र सुरक्षा पन्तको जुन उपस्थित छ त्यो कम भए तापनि उनीहरू निकै नै बवाल देखेका छन्। परमिता आरएल राणाको एक्सप्रेसनदेखि लिएर उनको जुन खालको एउटा चाम छ त्यो चाम पनि गजबको देखिएको छ र दर्शकले उनको बढी प्रशंसा गर्नुभएको छ। तपाईले यो गीत हेरिसक्नु भएको छ भने रियल जोडी आयुष्मान देशराज जोशी र प्रियंका कार्कीको साथमा तपाईलाई परमिता आरएल राणाको जुन उपस्थित छ तपाईलाई कसको बवाल लाग्यो, कुन उपस्थित तपाईलाई विशेष लाग्यो गीतमा, तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र हामीले भन्न सक्छौं कि परमिता आरएल राणा प्रियंका कार्की र आयुष्मान देशराज जोशीमाथि हाबी बनेकी छन्। दर्शकवृन्द, तपाईलाई त्यस्तो लाग्छ भने कृपया तपाईले कमेन्ट गर्नुहोला हिट नेपालको च्यानललाई। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। यो छोटो रिपोर्ट हामीले तपाईँ माझ प्रस्तुत गरेका थियौं। तपाईलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार, जय हिट जय फिट।